कहिलेकाहीँ उसले अचम्म अचम्मको प्रश्न गर्थे। एक दिन उसले भने, मलाई कति माया गर्नुहुन्छ हजुर? उसले त्यसरी सानो बच्चाले झैँ प्रश्न गर्दा मलाई रमाइलो लाग्यो। मैले उसलाई आफू नजिक तानेर भने, तिमीलाई थाहा छ नि म कति माया गर्छु भनेर। सोध्नुपर्छ त डल्ली? उसले जिद्दी गर्दै भने, भन्नु न के, कति माया गर्नुहुन्छ? उसको जिद्दीपना देखेर हार खाँदै मैले भने, धेरै माया गर्छु, धेरै। उसले मुस्कुराउँदै मेरो अनुहारतिर हेरेर भने, कति धेरै? मैले जिस्किँदै दुवै हात फालेर देखाउँदै भने, यति धेरै गर्छु। ऊ आएर लपक्क छातीमा टाँसिएर सानो स्वरमा बोली, किन यति धेरै माया गर्नुहुन्छ मलाई? मैले उसलाई आफ्ना हातले छातीमा कस्दै भने, खै किन हो किन, थाहा छैन। उसले फेरि जिद्दी गरी, भन्नु न के? मैले उसको निधारमा चुम्दै उत्तर दिएँ, तिमी प्यारी छौ, त्यसैले माया लाग्छ नि। ऊ केही बेरसम्म चुपचाप मेरो अँगालोमा टाँसिरही अनि फेरि भनी, मैले यदि हजुरलाई छोडेर गएँ भने के गर्नुहुन्छ? उसको यस्तो प्रश्नले सोझै मेरो मुटुमा घोच्यो। मैले उसलाई अँगालोबाट हटाउँदै उसको अनुहारमा हेरेर भने, के कुरा गरेको यस्तो? के छोड्ने विचार छ मलाई? ऊ फेरि मेरो छातीमा टाँसी अनि मायालु स्वरमा भनी, यत्तिकै सोधेको पो त, सोचेर भन्नु न, यदि मैले हजुरलाई छोडेर गएँ भने के गर्नुहुन्छ? उसको कुराको उत्तर दिन मलाई पटक्कै मन भएन। उसले यस्ता कुरा सोधेकोमा ऊदेखि रिस पनि उठ्यो। मैले अँध्यारो अनुहार बनाएर रिसको स्वरमा जवाब दिएँ, अर्की गर्लफ्रेन्ड बनाउँथे नि। उसले मेरो अनुहारमा पुलुक्क हेरेर नसुहाउँदो आँसु हाँस्दै भने, अनि मलाई जति नै माया गर्नुहुन्छ? मैले उस्तै स्वरमा जवाफ फर्काएँ, गर्छु नि, आफ्नै गर्लफ्रेन्डलाई माया नगरेर के गर्नु? उसले मेरो छातीमा नै अनुहार लुकाएर सानो स्वरमा सोधे, उसलाई घुमाउन पनि लैजानुहुन्छ होला है? मैले अझै भारी स्वरमा भने, लान्छु नि, तिमी जस्तै त हौ नि, ऊ पनि मेरो गर्लफ्रेन्ड भएपछि। उसले झनै मलिन स्वरमा भने, यसरी नै छातीमा टाँसेर सुताउनुहुन्छ होला नि, होइन? मेरो रिस शान्त भइसकेको थियो, तर पनि घुर्कीपूर्ण आवाजमा नै भने, सुताउँछु नि। अनि त्यसपछि उसले कुनै प्रश्न गरिन। मैले पनि उसलाई बोलाउन जरुरी ठानिनँ। केही बेरपछि छातीमा तातो महसुस भयो। मैले उसलाई उठाएर हेरेँ। उसका आँखाबाट आँसुका धारा बगिरहेका थिए। ताता आँसुका केही थोपाहरूले मेरो छाती ओसिलो पारेको थियो। ऊ रोएको देखेर मलाई आफूले गल्ती गरेको महसुस भयो। मैले उसलाई तानेर आँसु पुछिदिँदै भने, यसरी रुनुपर्छ त डल्ली, जिस्किएको भनेर थाहा छैन? ऊ छातीमा टाँसिएर रुँदै बोली, नराम्रो लाग्यो। मैले उसलाई दुवै हातले कसेर छातीमा टाँस्दै भने, ढुक्क हौ डल्ली, तिमी बाहेक अरू कसैलाई माया गर्ने छैन। यसरी कसम, यो मेरो बाचा भयो तिम्रो लागि। अब त हाँसिदेऊ।